Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 8 को म्याथमेटिक्सको लेसन 3 पछाडि अब आज हामी नयाँ टपिक स्टार्ट गर्न गइरहेछौँ, जुन चाहिँ टपिकको नाम रहेछ तपाईँहरू स्क्रिनमा देखिराख्नु होला, साइन्टिफिक नोटेसन अफ नम्बर्स है। हामी नम्बर्सहरूको साइन्टिफिक नोटेसन गर्ने गर्छौँ। अब कुनै पनि कन्डिसनमा हाम्रो के हुन्छ, कुनै कुनै बेला नम्बर्सहरू होइन धेरै नै लार्ज नम्बर्स कि त धेरै नै small numbers like as atom नम्बर्सहरू हुन्छ नि, त्यसरी नै कुनै लार्ज नम्बर्स र स्मल नम्बर्सहरू आयो भने त्यो बेला त्यसले नम्बरहरूलाई हामी साइन्टिफिक नोटेसनमा हामीले देखाउने गर्छौँ है। कुनै कुनै बेला तपाईँहरूको क्यालकुलेटरमा पनि क्यालकुलेटर प्रेस गर्दाखेरि अब आउने डिजिट होइन, आउने डिजिटहरू स्क्रिनभन्दा पनि धेरै नै देखाइरहेछ भने त्यो बेला तपाईँहरूको एन्सर के को फर्ममा आउँछ, समथिङ नम्बर हुन्छ अगाडि, समथिङ नम्बर पोइन्ट डिजिट पछि फेरि पनि अझै केही डिजिट हुन्छ, अनि into 10 to the power कहिलेकाहीँ -4, त्यसै गरी 10 to the power -8 अथवा 10 to the power -11 anything है। त्यसै गरी पोजिटिभमा पनि 10 to the power 11 or 10 to the power 8, यसरी नै जे होस् पोजिटिभ अथवा नेगेटिभ नम्बरहरू इन्टु 10 को फर्ममा आइरहेको हुन्छ है। ल तपाईँहरूले अब क्यालकुलेटर त दिइरहेको हुन्छ, क्यालकुलेटरले एन्सर सो गर्दाखेरि यसरी दिन्छ है। तर अब हामीले आफैले कुनै पनि नम्बरलाई कसरी बनाउने होला, अब आज चाहिँ हामी त्यही थाहा पाउँछौँ, आफैले चाहिँ हामीले सोल्भ गरेर कसरी बनाउने, अनि त्यस पछाडि त्यस्तो नम्बरलाई फेरि सिम्पल फर्ममा पनि ल्याउने, त्यो कुराहरू आज हामी सिक्छौँ है। ल त्योहरू सुरु गर्नुभन्दा अगाडि सबसे पहिला हामी थाहा पाऊँ scientific notation number. What is scientific notation number, त्यो भनेको चाहिँ के रहेछ, त्यसको डेफिनेसन, अनि त्यस पछाडि हामी अगाडि पढ्दै जान्छौँ है। ल स्क्रिनमा हामी यहाँ हेरौँ पहिला डेफिनेसन यहाँ रहेछ। The scientific notation of the number is that method which expresses the number as the product है, as the product of a decimal. यसरी नै हामी जहिले पनि प्रोडक्टको फर्ममा राख्छौँ है, as the product of a decimal numbers, ठिक छ। जहिले पनि into 10 to the power something हुन्छ, डेसिमल हुन्छ, त्यस पछाडि केही डिजिट हुन्छ, इन्टु 10 को पावरमा हुन्छ है। त्यसपछि product of a decimal number containing a single digit. सुरुमा चाहिँ हाम्रो जहिले पनि सिङ्गल डिजिट हुन्छ बिफोर डेसिमल, डेसिमलभन्दा अगाडि जहिले पनि एउटा सिङ्गल डिजिट हुन्छ है। त्यस पछाडि डेसिमल सपोज 1 पोइन्ट, अब त्यसपछि बल्ल 4 5 8 यसरी केही नम्बरहरू हुन्छ है। डेसिमलभन्दा अगाडि सिङ्गल डिजिट हुन्छ जहिले पनि, ठिक छ, सिङ्गल डिजिट। अनि यहाँ हाम्रो त्यस पछाडि सिङ्गल डिजिट पछाडि आउँछ डेसिमल पोइन्ट है, डेसिमल पोइन्ट आउँछ, अनि त्यस पछाडि बाँकी रिमेनिङ डिजिटहरू पछाडि आउँछ, केही डिजिटहरू बाँकी छ भने त्यस पछाडि आउँछ एन्ड the numbers, अनि त्यसपछि इन the powers of 10, त्यसपछि त्यसलाई हामी प्रोडक्टको फर्ममा राखेर 10 को पावरमा राख्छौँ है। अब यहाँ हेरौँ, डिजिटको पछाडि कतिवटा सरी डेसिमलको पछाडि कतिवटा डिजिट छ, 1 2 3, तिनवटा डिजिट छ भने इन्टु 10 को पावर 3 गर्छौँ है हामी यस्तो बेलामा, ठिक छ। डेसिमल पछाडि हामी कतिवटा डिजिट छ त्यसको नम्बर काउन्ट गरेर बल्ल हामी 10 को पावर राइज गर्छौँ हामी त्यसकै आधारमा है। ल इक्जाम्पल तपाईँहरूले हेर्नु भने अझै इक्जाम्पल थाहा पाउनको लागि हामी यो गरौँ एकछिन। ल अर्को क्वेसनहरू पनि एउटा गरौँ। सपोज एउटा नम्बर छ हाम्रो अहिलेको लागि, यो भइसक्यो है। इक्जाम्पलै हेरौँ अझै पनि, 1679, ठिक छ, यो नम्बर छ अहिलेको लागि 1679। अब यसलाई हामी साइन्टिफिक नोटेसनमा राख्नको लागि के गर्ने, साइन्टिफिक नोटेसनमा राख्नको लागि जहिले पनि सुरुको हामी के गर्छौँ, सिङ्गल डिजिट राख्छौँ पहिला, राइट। सुरुको सिङ्गल डिजिट हामी जस्ताको त्यस्तै राख्ने, डेसिमल राख्ने, पछाडि कति छ 679 इन्टु, ल अब सुरुमा 1, डेसिमलको ठाउँमा हामी 1 राख्यौँ, डेसिमल पछाडि कतिवटा डिजिट छ त्यो काउन्ट गर्ने है, 1 2 3, तिनवटा डिजिट छ, तिनवटा जेरो राख्यो, त्यसो भए इन्टु 1000 गऱ्यौँ, ठिक छ। ल तिनवटा डिजिट छ पछाडि भने हामी इन्टु 3 तिनवटा जेरो थप्यौँ। अब त्यसलाई हामी 10 को पावरमा राइज गर्नको लागि कति गर्छौँ हामी, which is equal to 1.679 into 10 को पावर कति हुने भयो, 1 2 3, तिनवटा जेरो छ भने 10 को पावर 3, that's the answer. सजिलो छ है। ल यसरी नै प्रोडक्ट गरिसकेर अब कुनै बेला हामी डिभिजन गरेर पनि निकाल्ने गर्छौँ है। अब डिभिजन गर्दाखेरि हामी कस्तो आउँछ, त्यो बेला चाहिँ पावर 10 को पावर नेगेटिभमा आउँछ है। 10 को पावरमा माइनस छ भने त्यो बेला बुझिहाल्ने कि यो डिभिजन गरेर ल्याएको छ भनेर, किन डिभिजन गरेर हामी ल्याउनु पर्ने छ। 0.0000379 भन्ने है म अहिलेको लागि। ल यति नम्बरलाई हामी साइन्टिफिक नोटेसनमा देखाउनु पर्यो भने हामी के गर्छौँ? अब यसलाई हामी कसरी साइन्टिफिक नोटेसनमा लग्छौँ? Any guesses? ल यसलाई हामी के गर्छौँ, सुरुमा जेरोलाई छोडिदिने है। जेरो पछाडि हामी यो लास्टको कुन कुन डिजिट छ त्यो हेर्ने, जेरो पछाडि है लास्टको डिजिट हेर्ने, 379 डिभाइडेड बाई डेसिमलको ठाउँमा त्यसको प्लेसमा 1 राख्यौँ। अब कतिवटा डिजिट छ डेसिमल पछाडि 1 2 3 4 5 6 7, सातवटा डिजिट छ। त्यसो भए सातवटा zero, 1 2 3 4 5 6 7 which is equal to, अब हेरौँ माथि कति छ 379। अब माथि पनि त हाम्रो यसलाई प्रोडक्ट फर्ममा ल्याउनु पऱ्यो, as per definition product of a decimal नम्बरमा ल्याउनु पऱ्यो, सिङ्गल डिजिट राखेर, सिङ्गल डिजिट बिफोर डेसिमल। ल अब त्यसो भए 379बाट सुरुमा single digit 3 decimal 79 into 10को पावरमा कति हुने भयो, डेसिमल पछाडि कतिवटा डिजिट छ यहाँ दुईवटा, इन्टु 10को पावर 2 डिभाइडेड बाई 10को पावर कति हुने भयो 1 2 3 4 5 6 7, सातवटा जेरो छ तल, सो इन्टु 10को पावर 7 है। ल अब यस पछाडि हामी इन्डिसेस रुल लाउँछौँ है। इन्डिसेस रुल तपाईँहरूलाई थाहा होला, एक्सको पावर एम बाई एक्सको पावर एन हुँदाखेरि which is equal to एक्सको power am minus an गर्थ्यौँ, राइट। यो हाम्रो इन्डिसेस रुल, इन्डिसेसको ल छ एउटा है। ल इन्डिसेस ल हामी फलो गरेर यहाँबाट 10को पावर 2 र 10को पावर 7 छ, बेस are same, पावरलाई हामी सब्ट्र्याक्ट गर्न मिल्छ डिभिजनको बेलामा, राइट। ल त्यसो भए which is equal to 3.79 into 10को पावरमा सुरुमा 2 छ, 7 माथि गयो भने माइनस हुन्छ, 2 माइनस 7। ल 2 माइनस 7 गऱ्यौँ भने हाम्रो कति आउँछ, 2 minus 7 is equal to minus 5 आउँछ। 2को साइन पोजिटिभ, 7को साइन नेगेटिभ, साइन कसको ठुलो माइनसको, सो माइनस 5 आउने भयो। ल त्यसो भए फाइनल एन्सर कति आउने भयो, 3.79 into 10 to the power minus 5। That's the required answer. ठिक छ, बुझिन्छ यहाँसम्म है। ल I hope तपाईँहरूले बुझ्नुभयो होला है। ल यसरी नै हामी चेन्ज गर्छौँ है। यो चाहिँ हाम्रो इक्जाम्पल भयो यसरी नै। अब अझै फर्दर अझै क्वेसन गर्ने भए हामी अझै क्वेसन गर्छौँ। ओके, ल अझै दुई चारवटा क्वेसन गरौँ, जसले गर्दाखेरि तपाईँहरूको एक्सर्साइजकै केही क्वेसन्सहरू पनि हामी कभर गर्छौँ है। ल यहाँसम्म तपाईँहरू बुझ्नुभयो होला। ओके, म इरेज गर्छु। अब नेक्स्टमा हामी एक्सर्साइजकै दुई चारवटा क्वेसन गर्छौँ ऱ्यान्डमली, त्यस पछाडि तपाईँहरूले रिमेनिङ क्वेसन्सहरू आफै पनि प्र्याक्टिस गर्नु होला है। ओके, ल क्वेसन नम्बर 1बाट जाउँ हामी। क्वेसन नम्बर 1बाट write the following decimal numbers in the scientific notation है। क्वेसन नम्बर 1मा हाम्रो के छ, डेसिमल नम्बर्सलाई write the decimal numbers in the scientific form है। ल साइन्टिफिक फर्ममा हामी डेसिमल नम्बरलाई लान जान्छौँ अब। ठिक छ, अहिलेको लागि हामी सुरुमा क्वेसन नम्बर ए को लागि लियौँ एउटा कुनै डिजिट। क्वेसन नम्बर ए को लागि मैले एउटा कुनै डिजिट लिएँ, तपाईँहरूको लागि 648 है। ल ट्रिपल डिजिटबाट सुरु गरौँ है। एउटा 648 लियौँ, अर्को त्यसै गरी बीमा हाम्रो 40,000 लियौँ। ल 40,000 भन्ने नम्बर लियौँ है। 40,000लाई हामी साइन्टिफिक नोटेसनमा सिम्बलाइज गर्नुपर्नेछ। त्यसै गरी अब हामी कुनै एउटा नम्बर लियौँ, पावर माइनसमा आउनेवाला है, 0.12344 045। ल यो नम्बर लियौँ एउटा। ठिक छ, ल अहिलेलाई हामी यो तिनवटा गरौँ है, त्यस पछाडि हामी फर्दर अगाडि गर्दै गर्छौँ। ओके, ल अझै एउटा क्वेसन लिइदिउँ हामी क्वेसन नम्बर डीको लागि। तपाईँहरूको एक्सर्साइजबाटै लिउँ है। 625.6 लियौँ। ल अब यिनी नम्बरहरूलाई हामी गरौँ है।
र सुरुमा हामी एबाट सुरु गरौँ। त्यसो भए क्वेसन नम्बर एबाट 648 भनेर। र 648लाई हामी के गर्ने, डेसिमल फर्ममा, सरी साइन्टिफिक फर्ममा राख्नको लागि सुरुमा 648। ल 648 is equal to हामी के गर्छौँ, जहिले पनि साइन्टिफिक नोटेसन फर्ममा लानको लागि है, स्टेप वाइज है। सुरुमा हामी एउटा सिङ्गल डिजिट लिन्छौँ, फर्स्ट स्टेप सिङ्गल डिजिट है। सिङ्गल डिजिट, यहाँ एउटा सिङ्गल डिजिट के छ हाम्रो, सुरुमा फर्स्ट डिजिट लिन्छौँ, जुन जहिले पनि त्यसको प्लेसमा के हुन्छ, फर्स्ट डिजिट। फर्स्ट डिजिटलाई हामी सिङ्गल डिजिट बनाउँछौँ 6। त्यस पछाडि हामी सेकेन्ड स्टेप भनेको डेसिमल पोइन्ट राख्ने है, डेसिमल पोइन्ट राख्ने। मैले यहाँ सर्टकट रिमेम्बर पोइन्ट बनाइदिइरहेको छु है, ठिक छ। त्यसपछि डेसिमल पोइन्ट राख्ने, डेसिमल पोइन्ट पछाडि रिमेनिङ नम्बर राख्ने, ठिक छ। 6.48 भयो हाम्रो है। अहिले हामी 6.48 बनायौँ। अब त्यसलाई हामी कतिले प्रोडक्ट गर्छौँ, इन्टु यहाँ रिमेम्बर गर्नलाई है, ध्यान दिनुहोस् है। डेसिमलको ठाउँमा हामी 1 राख्छौँ, यसको प्लेसमा 1 है, प्लेसमा, ठिक छ। रिमेम्बरको लागि, जस्ट फर रिमेम्बर है, जस्ट फर रिमेम्बर है। ल जस्ट फर रिमेम्बर डेसिमलको ठाउँमा हामी 1 राख्छौँ। त्यस पछाडि जतिवटा डिजिट छ 1 2, दुईवटा डिजिट दुईवटा जेरो है। नम्बर अफ डिजिट बराबर number of digit is equal to numbers of zero है। जतिवटा डिजिट छ त्यतिवटा जेरो राख्ने। ल यहाँसम्म बुझिन्छ है, यहाँसम्म क्लियर छ है। ल त्यसो भए हामी 6.48 इन्टु 100 बनाइसक्यौँ। अब यस पछाडि हामी उयो प्रोडक्ट फर्ममा राखिसकेपछि त्यस पछाडि लास्ट वान स्टेप हुन्छ पावरको फर्म है। अब लास्ट वान स्टेप हुन्छ हाम्रो पावर्स अफ 10, ठिक छ। अब 10 को पावर बनाउने, पावर्स अफ 10 है। ल 10 को पावर बनाउने, स्पेलिङ यहाँ अलिक बुझिँदैन है। ल पावर्स अफ 10 भनेर चाहिँ लास्ट पोइन्ट। अब हामी 10 को पावर काउन्ट गर्छौँ। 10 को यहाँ हेरौँ, जेरो कतिवटा छ, दुईवटा छ है, which is equal to 6.48 into 10 को पावरमा कति हुन्छ, दुईवटा जेरो छ भने 10 को power 2। That's the required answer, ठिक छ। सजिलो छ, कस्तो सजिलो छ है। सुरुमा हामी सिङ्गल डिजिट राख्ने, डेसिमल राख्ने, बाँकी त्यसपछि डिजिटहरू जति छ त्यसलाई हामी पछाडि राख्छौँ। इन्टु डेसिमलको ठाउँमा 1, रिमेनिङ जतिवटा डिजिट छ त्यतिवटा जेरो राख्ने, त्यस पछाडि 10 को पावरमा राइज गर्ने। 6.48लाई 6.48 राख्यौँ, चलाएनौँ यसलाई, इन्टु 10 को पावरमा दुईवटा जेरो छ भने 10 को पावर 2। सजिलो छ है, एकदमै सजिलो छ। ल अब त्यसरी क्वेसन नम्बर बीमा जाउँ हामी। 40,000 छ है, 1 2 3 4, ल 40,000 छ। अब 40,000 हामी के गर्छौँ, सुरुको सिङ्गल डिजिट पार्छौँ, डेसिमल 1 2 3 4, 1 2 3 4, चारवटा जेरो छ, चारवटा जेरो राखेँ, इन्टु 10 को पावर है, नै इन्टु यस्तो गरौँ है। यहाँबाट हामी सुरुमा सेम प्रोसेस है, सुरुको डिजिट सिङ्गल डिजिट राख्यौँ। ल यहाँबाट हेरौँ है, सिङ्गल डिजिट फर्स्ट डिजिटको प्लेसमा सिङ्गल डिजिट बनाउँछु, त्यसलाई फर्स्ट डिजिटलाई सिङ्गल डिजिट बनायौँ। त्यस पछाडि डेसिमल पोइन्ट राख्ने, डेसिमल पोइन्ट राख्यौँ, रिमेनिङ जति डिजिट छ त्यो सबैलाई डेसिमल पछाडि सार्ने, सेम है। त्यस पछाडि नम्बर अफ डिजिट बराबर नम्बर अफ जेरो, डेसिमल पछाडि जतिवटा डिजिट छ त्यतिवटा जेरो राख्ने, 1 2 3 4, चारवटा जेरो छ, सरी चारवटा डिजिट छ अहिलेको लागि, त्यो जेरो होस् चाहे अर्को डिजिट भएको भए त्यो पनि हामी डिजिटै काउन्ट गर्थ्यौँ। अहिलेको लागि यो जेरोलाई पनि डिजिटै भनेर काउन्ट गरौँ। चारवटा zero which is equal to 4.0000 नै छ है। डेसिमल पछाडिको जेरोलाई हामी लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ, त्यसो भए हामीलाई 4 मात्र लेख्दा पनि हुन्छ है। डेसिमल पछाडिको जेरो हामी अब हेर्दैनौँ। इन्टु अब हामीले त्यो बनाइसकेर लास्ट वान के हुन्छ, पावर्स अफ 10, 10 को पावर राइज गर्छौँ है। अब यसलाई हामी पावर अफ 10मा राइज गर्छौँ। 10 को पावरमा कतिवटा हुन्छ, 1 2 3 4, चारवटा जेरो छ 1 को पछाडि, सो 10 को power 4। That's the required answer, 4 into 10 to the power 4 which is equal to 40,000 है। सजिलो छ है। ल अब यसरी हामी प्रोडक्ट गरेर गर्न सक्छौँ। अब पहिल्यै डेसिमल दिएको छ, क्वेसन नम्बर सीमा हेर्नुहोस्, पहिले डेसिमल दिएको छ, अब यसलाई हामी साइन्टिफिक नोटेसनमा बनाउनुको लागि यस बेलामा हामी डिभिजन गर्छौँ, प्रोडक्ट पनि गर्छौँ। अब कसरी गर्छौँ त्यो अहिले योभन्दा जस्ट अगाडि हामी एउटा इक्जाम्पल गरेका थियौँ, त्यसरी नै हामी क्वेसन नम्बर सीको गरौँ है। ल ओके, ल सुरु गरौँ क्वेसन नम्बर सीको लागि। म इरेज गरेँ, अलिकति स्पेस चाहिन्छ। यहाँसम्म तपाईँहरूले कपी गर्नुभयो होला है, I hope तपाईँहरूले कपी गर्नुभयो होला। गर्नुभएको छैन भने 10 सेकेन्ड ब्याक जानुहोस् अनि फेरि कपी गर्नुहोस्। ल अब जाउँ हामी क्वेसन नम्बर सीको लागि। सीमा हाम्रो के रहेछ, 0.1234045 छ है। ल यसको लागि हामी कसरी गर्छौँ अब यो बेला? एनी गेसेस? अघि नै हामीले गरेका थियौँ योभन्दा अगाडि अघिल्लो एउटा इक्जाम्पल क्वेसनमा। अब तपाईँहरूले कतिले ध्यान दिनुभएको छ एकछिन ट्राई गर्नुहोस् है। एन्ड ब्याकग्राउन्ड साउन्डको लागि अलिकति नोइजीको लागि इग्नोर गर्नु होला। ल अब डेसिमल पछाडि हेर्नुहोस् त, हामी डेसिमल पछाडि जहिले पनि जेरोलाई हामी हेर्दैनौँ, यही भन्छौँ है। डेसिमल पछाडि हामी जेरोलाई त्यो बेला हेर्दैनौँ। र डिजिट हाम्रो के रहेछ, लास्टमा त डिजिट छ नि त केही है। अब यहाँ यस्तो हो, जहिले पनि है 456.0000 मात्र छ भने हामीले हेर्दैनौँ, तर 000 पछाडि फेरि कुनै 64 राख्यो भने त्यसो भए यो 64ले पनि अब केही रोल गर्छ है, त्यो बेला चाहिँ यो जेरोको महत्त्व हुन्छ, ठिक छ। ल यो बेलामा, यो यस्तै बेलामा चाहिँ जेरोको महत्त्व हुन्छ। त्यो रोल कहाँ छ भने यहाँ अहिले हामी हेर्छौँ है। ल यो जेरो जेरोहरूलाई अब काउन्टै नगर्ने त्यो चाहिँ हुँदैन, किनकि लास्टमा यहाँ केही डिजिट छ, त्यो लास्टको डिजिटहरूलाई 45 भनेर मैले यहाँ राखेँ, डिभाइडेड बाई डेसिमलको ठाउँमा 1, त्यसपछि कतिवटा डिजिट छ 1 2 3 4 5 6, 1 2 3 4 5 6वटा डिजिट है, इन्टु 1 अनि 6वटा जेरो मैले राखेँ, ठिक छ। यति भयो, यहाँसम्म क्लियर छ। ल अब यस पछाडि नेक्स्ट स्टेप हाम्रो के हुन्छ, यति गरिसक्यौँ। फर्स्ट स्टेप भनेको यहाँ हामीले डेसिमल पछाडिको जुन डिजिट छ जेरो बाहेक त्यसलाई हामी अगाडि राख्यौँ, बाँकीलाई हामी तल डिभाइड गर्दैछौँ है। अब यसै गरी तपाईँहरूलाई कुनै बेला समथिङ 2 पोइन्ट, यहाँ हेर्नुहोस् है, 2.504 छ भने यो होइन कि बिचमा जेरो छ, अब यो जेरोलाई के गर्ने, त्यो बेला होइन 504 आउँछ है, त्यो बेला 504 आउँछ। जेरोको अगाडि पनि केही डिजिट छ, जेरोको पछाडि पनि डिजिट छ भने यो जेरो पनि त्यो बेला लिनुपर्ने हुन्छ, यो जेरोलाई इग्नोर गर्न मिल्दैन है। डेसिमल पछाडि जेरो मात्र भयो भने त्यो बेला मात्र त्यो जेरोलाई हामी नेग्लेक्ट गर्छौँ है। ल अब यति भइसकेपछि अब यहाँ कन्टिन्यू गरौँ, which is equal to 45 छ। 45लाई हामी के गर्छौँ, पहिला सुरुमा सिङ्गल डिजिट बनाउँछौँ, भनेपछि फर्स्ट डिजिटलाई सिङ्गल डिजिट 4 पोइन्ट पछाडि 5 रिमेनिङ 5 राख्यौँ, इन्टु डेसिमलको ठाउँमा 1, डेसिमल पछाडि एउटा डिजिट छ सो एउटा जेरो डिभाइडेड बाई 10को पावर राइज गर्ने, कतिवटा जेरो छ, 1 2 3 4 5 6वटा जेरो, 10को पावर 6 राइट। माथि कति हुने भयो, 10को पावर 1 हुने भयो, एउटा मात्रै जेरो छ सो पावर 1। ल अब इन्डिसेस रुल लगाऊँ, 4.5 इन्टु 10को पावरमा 1 डिभिजनमा छ, 10को पावर 6 तल छ, माथि जाने भयो 1 minus 6 which is equal to 4.5 into 10 to the power minus 5. This is the required answer. ठिक छ, बुझ्नुभयो होला है तपाईँहरूले, सजिलो छ है, यहाँसम्म सजिलो छ है। ल अब त्यसै गरी नेक्स्ट क्वेसन जाउँ हामी, क्वेसन नम्बर डीको लागि, जुनमा हाम्रो 256.3 देखिराख्नु भयो होला है तपाईँहरूले स्क्रिनमा होला है। ल 625.6। अब यो क्वेसनलाई हामी कसरी गर्ने, एनी केसेस? यो क्वेसन पनि एकदमै सजिलो छ है, एकदमै रमाइलो छ है। ल 625.6ले हामी के गर्छौँ, एकछिन ल इरेज गरौँ है। ओके ल क्वेसन नम्बर डीमा हाम्रो के हुन्छ, 625.6 छ। ल अहिले हामी के गर्छौँ, which is equal to 625, डेसिमलको अगाडिको डिजिटहरू जस्ताको त्यस्तै राख्ने, त्यस पछाडि डेसिमल पछाडिको डिजिटलाई सिङ्गल डिजिट बनाउँदै थियौँ, यसलाई हामी 6 बनाउँदाखेरि अरू कुनै नम्बर यहाँ अरू कुनै नम्बर हाम्रो डेसिमल पछाडि बाँकी नै छैन। सो 6256 रहन्छ र यसलाई हामी डिभाइड गर्छौँ, डिभाइडेड बाई डेसिमलको ठाउँमा 1, डेसिमल पछाडि एउटा जेरो जेरो है, सरी डेसिमल पछाडि एउटा डिजिट छ, सो डिभाइड बाई 10 गऱ्यौँ है। ठिक छ, यहाँसम्म 625 जस्ताको त्यस्तै 0.6 छ, यसलाई हामी 6 बनायौँ। डेसिमल हामी कसरी हटायौँ भन्दाखेरि फ्र्याक्सन गरेर डिभाइडको फर्ममा राख्यौँ। डेसिमलको ठाउँमा 1, डेसिमल पछाडि एउटा डिजिट छ, सो एउटा जेरो है। ल, which is equal to अब 6256लाई हामी अब यही प्रोसेस युज गर्छौँ। सुरुमा हामी फर्स्ट डिजिटलाई सिङ्गल डिजिट बनाउँछौँ 6 पोइन्ट, त्यस पछाडि 256 जस्ताको त्यस्तै राख्ने 256, त्यस पछाडि डेसिमल पोइन्ट पछाडि हामी यहाँ इन्टु डेसिमल पोइन्टलाई हामी 1 बनाउँछौँ, त्यस पछाडि पछाडिको नम्बर अफ डिजिट बराबर नम्बर्स अफ जेरो, 1 2 3 तिनवटा डिजिट, सो इन्टु तिनवटा जेरो राख्यौँ यहाँ।